आदरणीय दर्शकवृन्दहरू नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि जनपक्षीय सञ्चार दृष्टि मिडिया नेटवर्क प्रालीद्वारा सञ्चालित www.harpalnepal.com र यसका अन्य सोसियल एकाउन्टहरूमा फेसबुकमा हरपल नेपाल, ट्विटरमा हरपल नेपाल न्युज र गुगल प्लसमा हरपल नेपाल, त्यसैगरी युट्युब च्यानलमा हरपल टिभी मार्फत एकैपटक प्रकाशन प्रसारण हुने यो विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई चिसो मौसमको न्यानो न्यानो स्वागत गर्दछौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले बदलिँदो मौसमसँगै युवा पुस्ताको बिदाको दिन र रमाउने तौर तरिकाका विषयमा संक्षिप्त भिडियो सामग्रीसहित तपाईहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, हामीले गरमागरम मौसमलाई विदाई गरेर चिसो मौसमलाई स्वागत गरिसकेका छौँ। यति बेला चिसो मौसममा काठमाडौँ उपत्यकाको तापक्रम पनि बरफ झैँ चिस्यानमय बन्दै गएको छ। हप्तामा पढाइ लेखाइको काम र अन्य घरायसी कामकाजमा व्यस्त मानिसहरू बिदाको दिन र समयमा भने चिसोसँगै मुकाबिला गर्न बाहिर निस्किन मन पराउने गर्दछन्। हो, त्यही चिसोमय वातावरणको सेरोफेरोमा आज हामी यो भिडियो सामग्रीसहित तपाईहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, गर्मी राम्रो कि जाडो मौसम, यो प्रश्नको उत्तर पनि मौसम बदलिए झैँ बदलिने गर्छ। तर हामीले भिडियो दृश्यमा देखिराखेको यो सुन्दर ठाउँ जसलाई जुनसुकै मौसममा पनि मानिसहरूले मन पराउने गर्दछन्। गर्मीमा शीतलता त जाडोमा घाम ताप्न यहाँ पहाडका कुना काप्चा अनि उचाइका यी पाखाहरूमा फुर्सदको समय मिलाएर मानिसहरूको भिड सदाबहार लाग्ने गर्दछ। अझ अर्को शब्दमा भन्नुपर्दा प्रेमिल जोडी हुनेहरूको लागि यो ठाउँ स्वर्ग र एक्लो जीवनमा हिँडिरहेकाहरूको लागि यो ठाउँ यहाँको रमाइलो दृश्य र परिवेशले स्वर्गीय अनुभूति गराउने खालको छ भन्छन् यहाँ रमाउनेहरू। बाँकी हेर्नुहोस् भिडियो सामग्रीमा। दर्शकवृन्द, ठाउँ रमाइलो छ, मन पनि रमाइराखेको छ, तर कहाँ हो यो सुन्दर भूमि, मनमा प्रश्न पनि उब्जेको होला। आज हामी यहाँको सेरोफेरोमा रमाउँदै जाडो छल्न आएका युगल तथा सिङ्गल जोडीहरूको रमाउने तौर तरिकाका बारेमा भिडियो रिपोर्ट मार्फत तपाईहरूसँग जोडिएका छौँ। यो ठाउँ हो काठमाडौँ उपत्यकामा पर्ने किर्तिपुरमा रहेको ऐतिहासिक चोभार डाँडो। किंवदन्ती अनुसार उपत्यकामा त्यति बेला पानीले भरिएको थियो र मञ्जुश्रीले यही यो चोभारको डाँडो काटेपछि त्यहाँको पानी बगेर बाहिर गएको र त्यहाँ मानव बस्ती बाक्लिँदै गएको हो भन्ने जानकारी पाइन्छ। अतः यो क्षेत्र आफैमा अपरम छ, सुन्दर छ अनि शान्त र मानव जीवनको लागि स्वर्गमय पनि छ। वास्तवमा स्वर्गको कुरा काल्पनिक हो, तर मनै रमाउने यो क्षेत्रमा आउँदा स्वर्गीय अनुभूति यस्तै हुन्छ होला भनेर निर्धक्कले भन्न पनि सकिन्छ। सायद त्यसैले होला यो जाडो ढकमक्क ढाक्दै गरेको मौसममा पनि न्यानो किरणको राप खोज्दै चोभारको आँगनमा पुगेका छन् यी दौतरीहरू। नपत्याए दृश्यमा हेर्नुहोस् कसरी रमाउँदैछन् त मानिसहरू।
दर्शकवृन्द, दशैं, तिहार, छठ जस्ता चाडपर्वहरूसँगै बाक्लिएको यो चिसो मौसम अनि काम व्यवहारबाट फुर्सद भएको दिन एक्लो भएकाहरूलाई बेचैनी, पारिवारिक वा सम्बन्धमा भएकाहरूका लागि छटपटाहट नै हुने गर्दछ। उपत्यका भित्रको कोलाहल, प्रदूषण र भिडभाडभन्दा अलग यो क्षेत्र जहाँ मानिसहरू पिकनिक, वनभोज, घुमफिर वा घाम ताप्ने बहानामा आउने गर्दछन्। डाँडा पाखामा रमाउँदै एक अर्काले मात्र सुन्ने गरी मदहोसीका बातहरू गर्ने गर्दछन्। आफ्नै संसारमा रमाउने गर्दछन् मानिसहरू। हो दर्शकवृन्द, यो सुन्दर क्षेत्रको वर्णन जति गरे पनि पर्याप्त भने छैन। तर यहाँ आउने मानिसहरू सबैको उद्देश्य रमाइलो गर्ने नै भए पनि कतिपय भने नसालु पदार्थको सेवन गर्ने अड्डाको रूपमा यसलाई उपयोग गर्ने गरेका भेटिन्छन्। घरदेखि टाढा अनि साथीभाइको बीच एकान्तको यो ठाउँ उनीहरू नसामा मात्तिने र जीवनलाई उल्टो दिशातिर डोर्याउने गरिरहेका पनि देखिन्छन्। यो भने चिन्ताको विषय देखिन्छ यस क्षेत्रका लागि। दर्शकवृन्द, चोभारको यो डाँडोमा चिसो मौसम बढेसँगै मानिसहरूले छपक्कै भरिने गरेको यहाँ ससाना पसल चलाएर बस्ने व्यापारीहरूले हरपल नेपाल डटकमसँग बताएका छन्। औसतमा दैनिक सयौं मानिसहरू आउने गर्दछन्, तर अन्य दिनको तुलनामा शनिबारको दिन र सार्वजनिक बिदाको दिनमा भने 2 गुणा बढी मानिसहरूको उपस्थिति हुने गरेको उनीहरूको भनाइ छ। त्यसो त यहाँ विभिन्न चलचित्र, म्युजिक भिडियोका दृश्य लिनेहरूको पनि उत्तिकै उपस्थिति देखिन्छ। यो सुन्दर डाँडोमा पुगेर जाडो हटाउने काम गरौँ, तर जीवनै बर्बाद गर्ने कुनै पनि घटना वा दुर्घटनालाई जीवनबाट टाढै राखौँ। सबैको शरीरमा न्यानोपन छाओस्, तर क्षणभरको खुसीका लागि जीवनभर चिसोपन नआओस्। यही शुभेच्छा हाम्रा सबै आदरणीय पाठक, दर्शक अनि चोभार प्रेमी मित्रहरूमा गर्दछौँ र आजको लागि बिदा लिने अनुमति चाहन्छौँ। अर्को हप्ता पुनः नयाँ र रोचक जानकारीसहित तपाईँहरूमाझ हाम्रो भेट हुने नै छ। तपाईँसँग हाम्रो निरन्तर साथ र सहयोगका लागि हाम्रो फेसबुक पेज हरपल नेपाल लाइक गर्न, ट्विटरमा हरपल नेपाल न्युज फलो गर्न, युट्युबमा हरपल टिभी सब्सक्राइब गर्न र www.harpalnepal.com सधैँ भिजिट गर्न अनुरोध सहित केही विषय वा सल्लाह सुझावका लागि 9851204523, त्यसै गरी 014490138 को लाइन सधैँ खुल्ला रहेको जानकारी गराउँदै अहिलेलाई बिदा चाहन्छौँ। हस्त नमस्ते, शुभ समय।